हेलो नानी बाबुहरू, नमस्कार। आज हामी सातबारका नामहरू पढ्न जाँदैछौँ। साथमा सातबारका नामहरूको प्रश्न र उत्तर सम्बन्धी खेल पनि खेल्नेछौँ। ल सुरु गरौँ है त। एक हप्तामा सातवटा बारहरू हुन्छन्। हप्ताको पहिलो बार आइतबार हो। आइतबार हप्ताको पहिलो बार हो। अलाई आकार आ, इ, त, बलाई आकार बा र आइतबार, आइतबार। हप्ताको दोस्रो बार सोमबार हो। सोमबार हप्ताको दोस्रो बार हो। सलाई ओकार सो, म, बलाई आकार बा र सोमबार, सोमबार, सोमबार। हप्ताको तेस्रो बार मङ्गलबार हो। मङ्गलबार हप्ताको तेस्रो बार हो। म, ङ, ग, ल, ब आकार बा र मङ्गलबार, मङ्गलबार। मङ्गलबारमा आधा ङ लेखिन्छ। ङको तल ग लेख्नुपर्छ। म आधा ङ, ग, ल, ब आकार बा र मङ्गलबार। हप्ताको चौथो बार बुधबार हो। बुधबार, बुधबार हप्ताको चौथो बार हो। बलाई ह्रस्वकार बु, ध, ब आकार बा र बुधबार, बुधबार। हप्ताको पाँचौं बार बिहिबार हो। बिहिबार हप्ताको पाँचौं बार हो। बलाई ह्रस्वइकार बि, हलाई दीर्घइकार हि, बलाई आकार बा र बिहिबार, बिहिबार। हप्ताको छैठौं बार शुक्रबार हो। शुक्रबार हप्ताको छैठौं बार हो। सलाई ह्रस्वउकार सु, क्र, ब आकार बा र शुक्रबार। शुक्रबारमा कमा तलपट्टि आधा र को प्रयोग गरिएको छ, त्यसै कारणले क्र भएको हो। शनिबार हप्ताको सातौं बार शनिबार हो। शनिबार हप्ताको सातौं बार हो। स नलाई ह्रस्वइकार नि, ब आकार बा र शनिबार, शनिबार। नानी बाबुहरू, अहिले हामीले सातबारका नामहरू पढ्ने अभ्यास गर्यौं। अब म हजुरहरूको लागि केही प्रश्नहरू राख्छु, सोचेर उत्तर दिने प्रयास गर्नुहोस् है। ल भन्नुहोस् त, हप्ताको पहिलो बार कुन हो? हप्ताको पहिलो बार आइतबार हो।
हप्ताको पहिलो बार आइतबार हो। ल भन्नुस् त, हप्ताको दोस्रो बार कुन हो? हप्ताको दोस्रो बार सोमबार हो। हप्ताको दोस्रो बार सोमबार हो। अब भन्नुस् त, हप्ताको तेस्रो बार कुन होला? हप्ताको तेस्रो बार मङ्गलबार हो। हप्ताको तेस्रो बार मङ्गलबार हो। हप्ताको चौथो बार कुन होला? भन्नुस् त, हप्ताको चौथो बार कुन हो? हप्ताको चौथो बार बुधबार हो। हप्ताको चौथो बार बुधबार हो। अब भन्नुस् त, हप्ताको पाँचौं बार कुन होला? हप्ताको पाँचौं बार बिहिबार हो। हप्ताको पाँचौं बार बिहिबार हो। अब हप्ताको छैठौं बार कुन होला? भन्नुस् त, हप्ताको छैठौं बार कुन हो? हप्ताको छैठौं बार शुक्रबार हो। हप्ताको छैठौं बार शुक्रबार हो। अब भन्नुस् त, हप्ताको अन्तिम अथवा सातौं बार कुन होला? हप्ताको सातौं अथवा अन्तिम बार शनिबार हो। हप्ताको सातौं अथवा अन्तिम बार शनिबार हो। स्याबास! नानी बाबुहरू, अहिले हामीले सात बारका नामहरूको प्रश्न उत्तर अभ्यास गर्यौं। नानी बाबुहरू, अब हामी यिनै सात बारका नामहरू सरसर्ती पढ्ने अभ्यास गर्नेछौँ। हजुरहरू पनि म सँगै सँगै भन्नुहोस् है। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। स्याबास! नानी बाबुहरू, आज हामीले सात बारका नामहरू पढ्ने र जान्ने अभ्यास गर्यौं।
हाम्रा यस्तै यस्तै अरू भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला है। हजुरको दिन शुभ रहोस्। धन्यवाद।